अहिले फोटो खिच्ने बाहिर।
यो बेला हुन्छ नि त्यो सिटी त्यो तालीमा पलजीलाई चाहिँ कतिको मिस गर्नुभयो तपाईँले?
एकदम एकदम आफ्नो मान्छेलाई मिस गरिन जस्तो लाग्छ, किन आफ्नो मान्छे आफूसँग भएपछि टाढाको मान्छेलाई चाहिँ मिस गरिने हो क्या। त्यही भएर मेरो साथीको काम मेरो सबै थोक सक्सेस भएको छ, आज सबैजनाले मन पराइदिनु भएको छ, उहाँलाई साथ दिनु होला। जे जस्तो भए पनि त्यो त पछि निस्किन्छ, राइट हो कि रङ त्यो पछि निस्केला, तर अहिलेसम्म चाहिँ हामीले उहाँलाई साथ दिने हो, उहाँको फिल्म हेरेर साथ दिने हो। यो स्क्यान्डलले या कुनै कन्ट्रोभर्सीले फिल्म चल्ने होइन। म धेरै रोएँ र मेरो दर्शकलाई रुवाउन खोजेको थिइनँ, मेरो दर्शक मेरो फिल्म हेरेर रुनुभयो।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
एकछिन, एकछिन। एकछिन, एकछिन।
हामी निस्किहाल्यो।
यो अगाडिको मान्छे एकछिन एकछिन, म एउटा काम गर्न लागेँ।
ए हुन्छ हुन्छ यहाँ छ मान्छेहरू माथि गइरहेको छ अहिले।
ए करण, करण, करण।
एकछिन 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 बाहिर बस्नु न, यो फेरि मान्छे आइहाल्यो।
करण।
ल ठिक छ, अलि बाटो बाहिर फोटो खिच्नु, बाहिर फोटो खिच्नु, बाहिर फोटो खिच्नु, बाहिर फोटो खिच्नु।
अगाडि अगाडि हिँड्नुहोस् न, हिँड्नुहोस्, बाटो त छोडेर हिँड्नुहोस्।
अहिले फोटो खिच्ने बाहिर। ताली ताली सबजना। यहाँ सेलेक्टेड मात्रै छिरो, सेलेक्टेड मात्रै छिरो। तपाईँ एकजना यहाँ
सबैजना लाइट बाल्नु पर्यो भन्नु। दाइ लाइट बाल्न भन्नु न।
क्या थियो ल्याऊ, खोल्नु त्यो लाइटहरू माथि माथि
छुट्टीमा भेट्नु जानुस्, फिल्म सुरु भयो, जानुस्। अहिले छुट्टीमा भेट्नु जानु, छुट्टीमा भेट्नु, छुट्टीमा। बाहिर आउँछ अहिले, छुट्टीमा जानु, छुट्टीमा आउँछ, जानु।
फोटो खिच्न
अहिले गर्नु
निकै।
अहिले तपाईँहरू अहिले साथमा तपाईँहरू सँगै बस्नुहुन्छ।
एकछिन एकछिन है, पुजा शर्मा तपाईँहरूको मायामा छ एकछिन।
गाडी आउनु दिउ न, गाडी आउनु दिउ, गाडी आउनु दिउ त। ए गाडी आउन दिउ न, गाडी आउन दिउ। ए आउनु भाइ, आयो अलिकति आऊ। आओ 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 आऊ न। पूजा शर्मा ठिक छ? पल शाह ठिक छ? हो, अब हामी तपाईँहरूसँगै बसेर हेर्छौँ है त। र राम्रो लाग्यो भने सब परिवारलाई भन्ने म यस्तो गीत गाउँछु दुई भनेर। पूजा शर्मालाई ताली एकचोटि। ल हामी सँगै बसेर तपाईँहरूसँग फिल्म हेर्छौँ अनि पछि हेर्छौँ है त।
हजुर पूजाजी, के छ हालखबर?
हजुर एकदमै ठिक छु।
प्रिमियरमा एकदमै रुने माहौल भएको थियो होइन, अहिले अलिकति स्माइल आएको छ सबैजनाको फेसमा, के छ होला त त्यो स्माइलको कारण चाहिँ बताइदिनुहोस् न त।
स्माइलको कारण त मेन त दर्शकको माया हो। दर्शकले यति धेरै साथ र सपोर्ट र यति धेरै फिल्मलाई माया गरिदिनु भएको छ। फिल्म आफैमै राम्रो भनेर हुन्छ नि उहाँहरूले भनिराख्नु भएको छ। सायद फिल्म राम्रो नभएको भए यो मन्डेतिर नै अलिकति स्लो लिन सक्थ्यो, तर यसले झन् माथिको माथि माथिको माथि अडियन्सले फिल्म झन् मन पराएको मन पराएको हुनुहुन्छ। त्यसको मतलब हाम्रो फिल्मले जो सबै अडियन्सको मन छोएको छ, सबैजना रोएर निस्किनुहुन्छ। स्टोरीमा हामीलाई रोएको स्टोरी ट्याग गरिरहनु भएको छ। Thank you so much. म धेरै रोएँ र मेरो दर्शकलाई रुवाउन खोजेको थिइनँ, मेरो दर्शक मेरो फिल्म हेरेर रुनुभयो। त्यही नै एउटा हुन्छ नि त्यो आफ्नो कलाकारले अलिकति त्यो जितेको जस्तो फिल भइरहेछ।
आज गुण सिनेमामा विशेष गरी यति धेरै दर्शक हुनुहुन्थ्यो कि यहाँ होइन, त्यो नारा, उहाँहरूको हौसला कतिको खुसी मिल्दो रहेछ, आज कति खुसी मिल्यो तपाईँलाई
हजुर मलाई गुणमा आउँदाखेरि के हुन्छ भने त्यो आफ्नो फिल हुन्छ। किनभने म हुर्केको ठाउँ यही हो होइन। म यही सानैदेखि यही ठाउँमा, म यो फिल्म मेरो कलेज पनि यहीँ भयो। म यहाँ यही ठाउँमा पाँच पाँचचोटि फिल्म लुक्दै लुक्दै हामी कलेजबाट होइन, कलेजको ड्रेसमा भित्र छिरेको यो ठाउँ चाहिँ एउटा आफ्नो लाग्छ क्या गुण सिनेमा चाहिँ, किन मेरो घर एरियै भएर। अनि यहाँ आएपछि के हुन्छ नि त्यही दर्शकको साथ यति मजाले पाउँछु। ताली सिटी हामीले काम गर्ने भनेकै ताली सिटीको लागि त हो नि। अनि यहाँ आयो अनि एकदमै मजा आउँछ गुणमा चाहिँ, किनभने त्यहाँ पसेपछि बल्ल म कम्प्लिट भयो जस्तो लाग्छ। मेरो योभन्दा अगाडिको फिल्ममा पनि म यहाँ आएको थिएँ, यहाँ यसरी नै माया पाएको थिएँ र अहिले पनि त्योभन्दा पनि डबल माया पाएको छु। एकदमै खुसी छु।
यो बेला? हुन्छ नि त्यो सिटी, त्यो तालीमा पलजीलाई चाहिँ कतिको मिस गर्नुभयो तपाईँले?
एकदम एकदम एकदमै अभियसली एकदम मिस त आफ्नो मान्छेलाई मिस गरिन जस्तो लाग्छ, किनभने आफ्नो मान्छे आफूसँग भएपछि टाढाको मान्छेलाई चाहिँ मिस गरिने हो कि। त्यही भएर मेरो साथीको काम मेरो सबै थोक सक्सेस भएको छ, सबैजनाले मन पराइदिनु भएको छ। उहाँलाई साथ दिनु होला, जे जस्तो भए पनि त्यो त पछि निस्किन्छ, राइट हो कि रङ त्यो पछि निस्केला, तर अहिलेसम्म चाहिँ हामीले उहाँलाई साथ दिने हो, उहाँको फिल्म हेरेर साथ दिने हो, त्यही नै हो।
हजुर, हामीले चाहिँ उहाँको भिडियोमा उहाँलाई मुभी हेर्न मन छ भनेर आएको थियो होइन, कतिजना अडियन्सको चाहना पनि छ, यो पुरा होला नहोला के छ, या तपाईँहरू भेट्न जाने चान्सेस कतिको छ होला?
अब आज सुदर्शनजी जानुभयो, अब भोलि हामी जाँदैछौँ। सकेसम्म चाहिँ हामी प्रे गरौँ होइन, राम्रो होस् भनेर, र उहाँले उसले चाहेको इच्छा पनि पुरा होस् भनेर हामी प्रे गरौँ।
हेर्नुभयो भने कुन हलमा हुन सक्छ भनिदिनु न हाम्रो अडियन्सलाई।
हामीले यदि हेऱ्यौँ भने अब मैले मात्रै भनेर हुँदैन होइन, जस हामी अनाउन्स, हामी फेसबुक थ्रु इन्स्टा सबैतिर हामी
जस्तो पूजाजी, यो बिचमा विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन् होइन, टिका टिप्पणी भइरहेका छन्, यो टिका टिप्पणीले मुभीलाई असर पर्छ कि पर्दैन अथवा के
यो नेपाल
होइन।
छ?
सबैजनाले सुरुमा तपाईँको फिल्म गयो, फ्लप भयो, अब कोही पनि आउँदैन भनेर मलाई त्यो डोमिनेट गर्ने खालको दिइरहनु भएको थियो। तर मलाई के विश्वास थियो, यो स्क्यान्डलले या कुनै कन्ट्रोभर्सीले फिल्म चल्ने होइन। फिल्म भनेको कथावस्तुमा आफूमै राम्रो हुनुपर्छ।
हजुर,
जब अडियन्सको मनले मनसँग कनेक्ट गर्यो भनेपछि त्यो फिल्म सक्सेस हो। यदि ल सपोज कन्ट्रोभर्सीले नै फिल्म चल्ने भए भए र स्याटरडे सन्डेसम्म फिल्म मन नपरे चाहिँ ए के हेर्नु यो फिल्म भनेर पनि त आउँथ्यो होला नि। फिल्म आफैमा स्ट्रङ छ, फिल्ममा सबैजनाले मिहिनेत गर्नुभएको छ, त्यही भएर फिल्म बोलेको छ, फिल्मले एउटा राम्रो स्थान दिइसकेको छ।
हस्, धेरै धेरै धन्यवाद। बाहिर तपाईँलाई धेरै दर्शकहरू पर्खिरहनु भएको छ। Thank you so much. हस्, thank you. यो बेला पल शाहलाई कतिको मिस गर्नुहुन्छ त?
एकदम मिस गरिरहेको छु। अब पुजा शर्मा मात्र हुनुहुन्छ, पल्सा भेट्छ भने कति राम्रो हुन्थ्यो यहाँ हलमा होइन, पुरा तपाईँको राम्रै हुन्थ्यो।
हजुर,
एकदम मिस, लास्टै मिस भइरहेछ।
पुजा शर्मालाई तपाईँले योभन्दा अगाडि प्रत्यक्ष भेट्नु भएको थियो कि थिएन?
थिएन, फर्स्ट टाइम भेटेर एकदम खुसी लागेको छ, मनले नै खुसी लागेको छ एकदम।
थिएन। हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम सुशान्त।
मुभी हेर्न आउनुभएको? मुभी हेर्न आउनुभएको?
मुभी हेर्न आयो होइन, मलाई चाहिँ यो पल्सा लास्ट मुनै पर्दैन।
किन किन नि?
अब किन मुनै पर्दैन, मुनै पर्दैन, अब सिद्धिएन किन र पूजा दिदी चाहिँ सही हो।
ए हो,
पल्साको यो काण्ड छ नि, के काण्ड साण्ड गरे यो रियल पनि हो जस्तो लाग्छ है, होइन? त्यही हो मैले।
हस्, धन्यवाद। हस्।
तपाईँको सुपर डुपर हिट हुन्छ तपाईँ। I love you दिदी।